कसले जित्छ, कसले जित्नुपर्छ भनेर मैले भन्न मिल्दैन। सबै राजनीतिक दललाई राजनीतिमा सहभागी हुन चाहने, मुलुकको विकासको निमित्त योगदान दिन सक्छु भन्ने प्रत्येक व्यक्तिलाई निर्वाचनमा भाग लिने अधिकार छ। नेपालको इतिहासमा सम्भवतः विगतका चुनावको तुलनामा यसपालि सबैभन्दा बढी दलहरू निर्वाचनमा भाग लिनको निमित्त दर्ता भएका छन्, 120 दल, जबकि योभन्दा अगाडि 3 अङ्कमा दलहरू त्यसरी निर्वाचनमा भाग लिन दर्ता भएका थिएन।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
आउनुभन्दा अगाडिसम्म पछाडि रहेका क्षेत्रहरू अगाडि बढे, तर यो क्षेत्र त्यो बेलामा अगाडि रहेकोमा पछाडि रह्यो भनेर जुन एउटा तथ्याङ्कसहित यहाँका मेयरले उल्लेख गर्नुभयो, त्यो चिन्ताजनक विषय हो। यो क्षेत्र किन पछाडि पर्यो भनेर हामीले खोतल्नु आवश्यक छ र सम्भवतः त्यही खोतल्नको निमित्त र यहाँको कुरा सुन्नको निमित्त यसपटकको महोत्सवको प्रारम्भ गर्नको निमित्त यहाँहरूले सङ्घीय अर्थमन्त्रीलाई मलाई सम्झिनुभयो। यहाँहरूले यसो भन्दै गर्दा मैले सुदूरपश्चिम क्षेत्रमा सङ्घीय सरकारको तर्फबाट अर्थात् राज्यको तर्फबाट ठुला आयोजना कति सञ्चालनमा छन् भनेर यसो सोच्दै गएको, ठुला आयोजनाको सङ्ख्या यो प्रदेशमा ज्यादै कम रहेछ। अहिले सम्पन्न हुने चरणमा रहेको चाँदनी दोधारा आइसिपी सम्पन्न भइसकेको तर सञ्चालन गर्न नसकिएको, सञ्चालनको पर्खाइमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्पन्न हुन नसकेको, प्रत्येक वर्ष खर्च गरिएको तर त्यसले उद्देश्य पुरा गर्न नसकेको महाकाली सिँचाइ परियोजना, रानी जमरा सिँचाइ परियोजना बाहेक मैले सम्झन लायक अरू ठुला परियोजना देखेँ। जबकि यस क्षेत्रको भूगोलले दिएको सम्पदा, प्राकृतिक सम्पदा, यहाँको जनशक्तिको क्षमताको आधारमा यस क्षेत्रको विकास तीव्र गतिले हुनुपर्थ्यो र यस क्षेत्रका जनसङ्ख्याको प्रति व्यक्ति आम्दानी नेपालकै सम्पन्न मध्येको हुनुपर्ने जस्तो लाग्छ मलाई। करिब 7,000 देखि 10,000 मेगावाटसम्मको जलविद्युत उत्पादन गर्ने क्षमता छ। थुप्रै पर्यटकीय क्षेत्रहरू छन् तर कुनै पनि पर्यटकीय क्षेत्रबाट आर्थिक उपार्जनको रोजगारी सिर्जनाको काम हुन सकेको छैन। उत्तर दक्षिण सिधा सम्पर्क भएको राजमार्ग पुरा हुन सकेको छैन। म आफै अर्थ मन्त्रालयमा कुनै कालखण्डमा रहँदा परिकल्पना गरिएर ठुलो रकम विनियोजन गरिएको ब्रह्मदेव मण्डी दार्चुला सिमाना उत्तर सिमानाको सडक अहिलेसम्म पनि अधुरै छ। महाकाली करिडोर भएर उत्तरसम्म हिल्सासम्म पुग्न सकिने सम्भावना अहिलेसम्म पनि छैन। सेती राजमार्ग त्यही बेलामा परिकल्पना गरिएको थियो, त्यो अझै पनि अधुरो छ। उत्तर दक्षिण सम्पर्क बलियो नभएसम्म समष्टिगत रूपमा आर्थिक विकास हुन सक्दैन भन्ने कुरा यही प्रदेशको विकासको गति र उत्तर दक्षिण सम्पर्क राम्रो भएका प्रदेशहरूको विकासको गति हेर्ने हो भने हामीले ठ्याक्कै छुट्याउन सक्छौँ। नेपालको विकासको निमित्त उत्तर दक्षिण कनेक्टिभिटी अत्यन्त महत्त्वपूर्ण छ, किनभने त्यसले विविध हावापानी भएका भूगोललाई जोड्छ, विविध संस्कृति क्षमता भएका व्यक्तिहरूलाई आर्थिक गतिविधिमा सक्रिय गराउँछ र प्रादेशिक अर्थतन्त्र सबल भएर जान्छ। सम्भवतः त्यही नभएको कारणले पनि आम असन्तुष्टि जेनजी युवाहरूले गएको भदौ 23-24 गतेको आन्दोलनबाट व्यक्त भयो। त्यसको अर्थ के हो भने विगतका सरकारहरूले आम नागरिकले चाहे जस्तो विकासको काम गर्न सकेन, मुलुकका सामु मुलुकसँग रहेका स्रोतको सही उपयोग गर्न सकेन, स्रोतको दुरुपयोग भयो, शासकीय क्षमता कमजोर बन्दै गयो, सार्वजनिक संस्थाहरू कमजोर बन्दै गए, सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भनेर त्यो आवाजसहित उठेको आवाजले हामीलाई अहिले परिवर्तनको संघारमा उभेका छ। आज यहाँहरू सुदूरपश्चिम क्षेत्रको उद्योग व्यवसायको अवस्था, सांस्कृतिक विकासको अवस्थाको जानकारी लिन, आर्थिक गतिविधि केही गर्न र रमाइलो गर्नको निमित्त त यहाँ उपस्थित हुनुभएको छ। यो हुने क्रममा म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने नवयुवा पुस्ताले माग गरे बमोजिमको परिवर्तन संस्थागत गर्नको निमित्त फागुन 21 गते तोकिएको मितिमा निर्वाचन हुनैपर्छ र यस्तो व्यक्तिलाई, यस्तो प्रतिनिधिलाई यहाँहरूले चुनेर पठाउनुपर्छ। यस्ता व्यक्तिहरूको सरकार बनाउन यहाँहरूले योगदान गर्नुपर्छ जुन व्यक्तिहरूले यस्तो सम्पदा सम्पन्न वैभवशाली प्रदेश पनि आम्दानीको हिसाबले, विकासको हिसाबले पछाडि पर्नु उपयुक्त होइन, यसलाई अगाडि लैजान सक्ने सामर्थ्य भएको व्यक्तिहरू चुनेर यहाँहरूले पठाउनु भयो भने तब बल्ल जेनजी युवाहरूले मागेको परिवर्तन संस्थागत हुन सक्छ। विगतमा काम गरेको आधारमा हो या अन्य कुनै कारणले हो, म यहाँ आएको आज अहिले करिब 5-6 घन्टाको अवधिमा 3-4 वटा ज्ञापन पत्रहरू बुझेँ। अहिले धनगढी उपमहानगरपालिकाका मेयरज्यूले विकासको सोच, विकास आयोजनाहरूप्रतिको सोच जुन प्रस्तुत गर्नुभयो त्यो ठ्याक्कै मेरो आफ्नो व्यक्तिगत धारणासँग मिल्छ। म पनि स्रोतको उपयोग सम्पन्न हुन सक्ने ठुला परियोजनामा गर्नुपर्छ। विकास आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू सकेसम्म चाँडो सम्पन्न गर्नुपर्छ र निजी क्षेत्रलाई लगानीको अवसर, लगानीको स्पेस चाहिँ क्रिएट गरिदिनुपर्छ भन्ने मान्छे हो। उहाँ पनि ठ्याक्कै त्यही कुरा गर्नुभयो। तर अहिलेको सरकारलाई बाँकी रहेको 3 महिनामा ती सबै कुराहरू पुरा गर्न सक्ने एकातिर सामर्थ्य पनि छैन भने अर्कोतिर सरकारका सीमाहरू पनि छन्। त्यो पुरा गर्नको निमित्त चाहिने संयन्त्र र विधिहरू यो सरकारलाई पुरै उपलब्ध छैन। भनेको तात्पर्य कतिपय कुराहरू कानुन बनाएर गर्नुपर्ने हुन्छ, कतिपय नयाँ कुरा कार्यान्वयन गर्नको निमित्त बजेटै ल्याउनु पर्ने होला। त्यो गर्नको निमित्त संसद नभइकन यो सरकारलाई अध्यादेशबाट नयाँ कानुन बनाउने, नयाँ बजेट लिएर आउने र भइरहेको बजेटमा पनि तलमाथि गर्ने अधिकार छैन। भइरहेको बजेटलाई पनि तलमाथि नगरिकन कतिपय हाम्रा गतिला गर्नै पर्ने महत्त्वपूर्ण विकासका आयोजना परिकल्पनाहरू चाहिँ हामी पुरा गर्न सक्दैनौँ। त्यो पुरा गर्नुपर्ने कार्यभार लिएर अर्को सरकार आउनुपर्छ र त्यो त्यस्तो सरकार हुनुपर्छ जसले नवयुवा पुस्ताहरूले मागेको शासन दिन सकोस्, भ्रष्टाचार मुक्त, सदाचार युक्त, विधिमा आधारित, रुल अफ ललाई मान्ने, असल शासन स्थापना गर्न सक्ने त्यस्तो सरकार निर्माण गर्नको निमित्त यहाँहरूले यो 10 दिनको अवधिमा चर्चा गर्नुहोस् र गाउँमा फर्केर जाँदाखेरि चुनावको निमित्त एउटा सकारात्मक वातावरण बनाएर कसले जित्छ, कसले जित्नुपर्छ भनेर मैले भन्न मिल्दैन। सबै राजनीतिक दललाई राजनीतिमा सहभागी हुन चाहने, मुलुकको विकासको निमित्त योगदान दिन सक्छु भन्ने प्रत्येक व्यक्तिलाई निर्वाचनमा भाग लिने अधिकार छ। नेपालको इतिहासमा सम्भवतः विगतका चुनावको तुलनामा यसपालि सबैभन्दा बढी दलहरू निर्वाचनमा भाग लिनको निमित्त दर्ता भएका छन्, 120 दल, जबकि योभन्दा अगाडि 3 अङ्कमा दलहरू त्यसरी निर्वाचनमा भाग लिन दर्ता भएका थिएन। योभन्दा अगाडिका चुनावमा जहिले पनि एउटा, दुईटा या त्योभन्दा बढी दलहरूले चुनाव बहिष्कारै गर्ने, अहिले चुनाव बहिष्कारै गर्छु भन्ने एउटा पनि समूह छैन। भदौ 23 र 24 गतेको घटनाको कारणले कतिपय राजनीतिक वृत्तमा होइन हामीलाई पूर्ण सुरक्षा पो हुँदैन कि, हामीले चाहे बमोजिमको स्थानमा गएर हाम्रो आफ्नो दलको सोच, हाम्रो घोषणापत्र, हाम्रो विकासको धारणा, हाम्रो राजनीतिक सोच हामीले भन्न पाउँदैन कि भन्ने जुन एउटा संशय कतिपयले व्यक्त गर्नुहुन्छ, सरकारको तर्फबाट सुरक्षा संयन्त्रहरूसँग कुरा गरेर उहाँहरूको सामर्थ्य, उहाँहरूलाई आवश्यक पर्ने साधन स्रोत सबै उपलब्ध गराएर यति कुरा म ढुक्कसँग के भन्न सक्छु भने विगतमा जस्तो यसपटकको चुनावमा असुरक्षा पक्कै पनि हुँदैन। तर यसो भन्दै गर्दा सुरक्षा दिने भनेको एकतर्फी मात्रै होइन। सुरक्षाको लागि नागरिक पनि उत्तिकै उत्तरदायी हुनुपर्छ, दलहरू पनि उत्तिकै उत्तरदायी हुनुपर्छ र सरकार त्योभन्दा बढी उत्तरदायी हुनुपर्छ। तिनै खेमा, तिनै पक्ष हामी संयुक्त रूपमा मुलुकको परिवर्तनलाई संस्थागत गर्नको निमित्त हामी लाग्यौँ भने चुनाव सफल पनि हुन्छ र नव युवा पुस्ताले माग गरेको बमोजिमको असल शासन दिन सक्ने नयाँ नेतृत्व पनि यो चुनावले उत्पन्न गर्न सक्छ। मुलुकको सामु एउटा ठुलो परीक्षणको घडी हो र त्यो घडीबाट हामी पार हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले यति भन्दै गर्दा एउटा भर्खरैको उदाहरण दृष्टान्त पनि म गाँच्न चाहन्छु। आजभन्दा 75-76 दिन अगाडिसम्म हामीले यसरी रमाइलो अवस्थामा यस्तो मेला गर्न सकला भनेर सोचेका थिएनौँ। काठमाडौँमा थुप्रै सडकहरूमा खण्डहर देखिन्थ्यो। सिंहदरबार परिसरभित्र पस्दाखेरि सिंहदरबारभित्रका थुप्रै भवनहरू कालै ध्वाँसै थिए। यो अवधिमा ती ध्वाँसोहरू सबै पोतिएको छ, भवनहरू सेतो भएका छन्, कतिपय भवनहरू नयाँ नै अवस्थामा पुर्याइएको छ। पहिलाको ध्वाँसे थियो, कालो थियो, खण्डहर थियो भन्ने पनि कुनै सङ्केत छैन। केही भवन बनाउनै बाँकी छ। यो 3 महिना पनि नपुग्दै हामी यति तीव्र गतिले एउटा अर्को सुधारको सकारात्मक बाटोमा गयौँ। यो हेर्दाखेरि मलाई के लाग्छ भने हामी अब आउने 3 महिनाको अवधिमा यस्तै किसिमको सुधार र सकारात्मक सोच लिएर एउटा नयाँ असल शासन दिन सक्ने नयाँ सङ्घीय सरकारको निमित्त चुनाव सम्पन्न गर्न सक्छ र सुदूरपश्चिमले सुदूरपश्चिम महोत्सव मार्फत त्यो नेतृत्व गर्न सकोस्। यहाँको नेतृत्वमा त्यो क्षमता छ, त्यो खुबी छ भन्ने मलाई विश्वास छ। त्यो नेतृत्व यहाँले गर्न सक्नुहोस् र आगामी निर्वाचन सफल होस्, यो महोत्सव पनि सफल होस् र सुदूरपश्चिम क्षेत्रको विकास गर्नको निमित्त सोचिएका जति पनि परियोजनाहरू छन् समयमा सम्पन्न हुन् र मलाई बाचा गराइएको यो स्वास्थ्य विज्ञान प्रतिष्ठान यही सरकारको कार्यकालभरिमा प्रारम्भ हुन सकोस्, त्यसको पूर्ण काम चाहिँ प्रारम्भ हुन सकोस्। त्यसको निमित्त गर्नुपर्ने नियुक्तिहरू कार्यविधि नै परिवर्तन गरेर भए पनि, नियमै परिवर्तन गरेर भए पनि गर्न सकियोस् भन्ने जुन मलाई बाचा गराउनु भएको छ, त्यो बाचा बमोजिम म फर्केर गएर, हालाकि त्यो मेरो अर्थ मन्त्रालयको कार्यक्षेत्र होइन, तर होइन भन्दैमा मैले त्यो जिम्मेवारी लिनु हुँदैन। मसँग निकट सम्पर्कमै रहेर शिक्षा मन्त्री पनि यो विषयमा बहस गर्नुभएको छ। हिजो मात्रै म यहाँ आउनुभन्दा अगाडि त्यसको नियुक्तिको विषयमा रहेका समस्याको बारेमा छलफल गरेको थिएँ। फर्केर गएर त्यो विश्वविद्यालय सकेसम्म चाँडो पूर्ण क्षमतामा सञ्चालन गराउनको निमित्त मेरो प्रयत्न रहनेछ। त्यसै गरी मेरो आफ्नै पनि प्राथमिकता रहेको दोधारा चाँदनीको आइसिपी सम्पन्न गर्नको निमित्त पनि पूर्ण प्रयत्न गर्नेछु र त्यस अतिरिक्तका ठुला आयोजनाहरूको निमित्त एउटा आधारशिला कम्तीमा पनि मैले आगामी बजेट निर्माण गर्न नपाए पनि आगामी बजेटको पूर्व तयारीको कामहरू यही सरकारको पालोमा हुने भएको हुनाले त्यो पूर्व तयारीको क्रममा यो प्रदेशको कायाकल्प गर्नको निमित्त यो प्रदेशको आर्थिक सम्भावनालाई वास्तविक रूपमा रूपान्तरण गरेर हासिल गर्नको निमित्त सञ्चालन गर्नुपर्ने ठुला पूर्वाधार आयोजनाहरूमा मैले ध्यान दिनेछु। त्यो पूर्व तयारीमा मैले समावेश गर्ने प्रयत्न गर्नेछु। त्यति भन्दै मेरो काठमाडौँ फर्किने समय पनि भएको हुनाले त्यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु र सुदूरपश्चिमेली जनताको खुसहालीको कामना गर्न चाहन्छु। धन्यवाद।